Morning everyone. अब चाहिँ म उठेर फ्रेस भएर खाना बसाल्नुपर्छ, नानीहरूलाई स्कुल पठाउन। अब मेरो चाहिँ दिनचर्या सुरु हुन्छ। आज के के गर्छु हेर्दै जानु होला है त। म चाहिँ घरको कामसाम भ्याएर है अहिले 10 बजे चाहिँ अब ड्युटीमा आएँ। अब आज दिन कस्तो हुन्छ हेरौँ। अब यहाँ अर्ली मर्निङ चाहिँ स्टाफ रुममा आउँछु है। मेरो उहाँ साथीहरू हुनुहुन्छ होइन, सबैजना रमाइलो साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम हँसिलो अनुहार हुनुपर्छ होइन। सुमित्रा म्याम, एकछिन चाहिँ म यहाँ रमाइलो गरेर बल्ल मेरो रुममा झर्छु होइन। बिहान चाहिँ मलाई मेरो मुड फ्रेस बनाउनु मन लाग्छ। यो चाहिँ म काम गर्ने ठाउँ हो, एनआर स्कुल। अहिले चाहिँ म स्कुल हेड नर्सको रूपमा काम गर्दैछु। ठ्याक्कै यो नेपालटार चोकमा छ यो चाहिँ। यहाँ चाहिँ स्कुल र कलेज छ। कलेजमा चाहिँ मास्टरसम्म पढाइ हुन्छ, अनि यता स्कुलमा चाहिँ अहिले +2सम्म पढाइ हुन्छ। यहाँ चाहिँ म स्कुल हेड नर्सको रूपमा काम गर्छु अहिले। यो चाहिँ मेरो सानो क्लिनिक हो। यहाँभित्र चाहिँ मेरो चाहिँ यो सानो स्कुलको क्लिनिक छ होइन। स्कुलमा चाहिँ यो एनआर स्कुल हो। यहाँ चाहिँ अब सानो क्लिनिक छ मेरो। अब यहीँ बस्छु म चाहिँ। अनि यहाँ बच्चाहरू आउँछ बिरामी भएर, फर्स्ट एडहरू दिने, हेल्थ एजुकेसनहरू दिने गर्छु म चाहिँ। सानो छ रुम, त्यसै ठुलो चाहिँ छैन है। अहिले चाहिँ नेपाल सरकारले यसरी राखेको छ, हस्पिटलहरूमा मात्रै छ, सीमित छैन। अहिले चाहिँ नर्सहरू यसरी स्कुलमा पनि राखेको छ, सरकारी स्कुलहरूमा। मेरो यहाँ सानो बिरामीहरू आएको छ है, उसलाई एकदम पेट दुख्यो अरे। खाजा क्या आएको रे कान्छी? खिर खाएर पनि पेट दुख्यो अरे। अब एकछिन तातो पानी खाएर हेर्ने, भएन भने औषधि खाने। हस् है सानो मान्छे, हस्। कति राम्री हो त नि तिमीहरू। सरकारी स्कुलहरूमा चाहिँ यस्तो सेनिटरी प्याड पनि दिने गरेको छ है, नानीहरूलाई समस्या नहोस् भनेर होइन। ल सौम्यालाई सेरी कि सौम्या रे, सौम्यालाई चाहिँ प्याड चाहियो अरे, म प्याड दिँदैछु है उसलाई चाहिँ। यहाँ सजिलो छ सरकारी स्कुलमा, धेरै फेसिलिटी अहिले। उहाँ चाहिँ मेरो यहाँ स्कुलको बेस्टी हो है। हामी चाहिँ नाम पनि ज्योति ज्योति होइन, हामी चाहिँ एकदम मिल्छौँ होइन। उहाँ चाहिँ मलाई भेट्न आइरहनुहुन्छ क्लास खाली हुँदाखेरि। हेलो गर्नु मेरो भ्लगमा।
हाई, हाम्रो म्यामलाई चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर पनि गर्नु मिल्छ भने।
गर्नु। मेरो ड्युटी चाहिँ त्यही हो, स्कुल टाइम 10 to 4 सम्म हुन्छ। बिहान म खाना खाएर आउँछु यहाँ 10 बजीदेखि 4 बजीसम्म यहाँ बस्नुपर्छ। त्यसपछि म जिम जान्छु बेलुका इभिनिङ टाइममा चाहिँ। आफूलाई पनि त टाइम दिनु पऱ्यो नि, हेल्थको केयर गर्नु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त। यहाँ जिममा आएँ है, अब लुगा चेन्ज गर्नु पऱ्यो। अब मेरो जिम चाहिँ यहाँभित्र हो। जिममा आएँ, हाम्रो जिमको नाम चाहिँ अल फिट फिटनेस हो, यहाँ सानो बाइपासमा छ। अब एकछिन चाहिँ उफ्रिएर लाग्नु पऱ्यो घरतिर। पानी खान पनि बिर्सिनु भएन नि त होइन, हाइड्रेट त गर्नु पऱ्यो। जिमबाट आएपछि अब मेरो नुहाइधुवाइ गरेर एउटा अन्डा खाएँ होइन। अन्डा खाएर अनि यसरी खाना बसाल्छु मैले। आज चाहिँ यहाँ काउली पाक्दैछ, मेरो तरकारी काउली। एउटा अचार पनि बनाएको छु पिसेर, मुस्ताङको टिमुर हालेर। एउटा अचार पनि बनाएको छु पिसेर, मुस्ताङको टिमुर हालेर। मुस्ताङको स्वादिष्ट टिमुर हालेर बनाएको छु अचार। खाना बसालेर अनि त्यसपछि अब अन्डा खाएँ। अब यसरी तातो चिया खान त यस्तो आनन्द लाग्छ है। म चाहिँ चिया एडिक्ट नै हो कि, मलाई चाहिँ चिया खानै पर्छ, दुःख होस् कि सुख होस्। I love milk tea है, त्यही पनि फेरि अरू होइन। यसरी बाफ उड्ने चिया चाहिँ मलाई खानै पर्छ, यस्तो आनन्द रिलिफ हुन्छ कि।
दिनभरिको थकान मेट्ने मेरो चिया साथ। त्यो चाहिँ मेरो कान्छी छोरी हो। कान्छी छोरी आएर पुरै होमवर्क गरिरहेछ। मेरो कान्छी छोरीले के बनाएको हो कान्छी छोरी?
ब्रेसलेट।
ब्रेसलेट बनायो। ऊ चाहिँ एकदम क्रिएटिभ छ है। मेरो चाहिँ एउटा पनि ढङ्ग छैन, उसको चाहिँ धेरै ढङ्ग छ मेरो छोरीहरूको। छोरी चाहिँ स्कुलबाट आउनुभयो। उहाँ चाहिँ 8 बजे बल्ल आउँछ। एसी उहाँको एसी आउँदै अब 10 क्लास आइरन गेट पार गर्न गाह्रै छ।